यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता डाक्टर नारायण खड्का हुनुहुन्छ। दर्शक, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
अरे ऋषिजी, गुड मर्निङ। एकदम धन्यवाद, धन्यवाद तपाईँलाई।
नेपाली जनताले सबभन्दा बढी सुन्ने कार्यक्रम हुनुहुन्छ तपाईँ।
एकदम एकदम सबभन्दा बढी सुन्ने नै हो निश्चय नै।
अब भन्नुहोस्, नेपाली कङ्ग्रेस कहाँ छ आज?
नेपाली कङ्ग्रेस नेपालको राजनीतिको मूलधारमै छ। नेपाली राजनीतिमा जनताको जनजीविकाका, जनचाहनाका, अहिलेका हाम्रो जल्दा बल्दा समस्यामा एकदम जिउँदो रूपमा नेपाली कङ्ग्रेस सक्रियताका साथ अगाडि बढिरहेको
तपाईँहरू सक्रिय हुनुहुन्छ, सुतिरहनु भएको छैन? त्यसो भए जनताको लागि काम गर्नु भएको छ।
छ। हो, एकदम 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 पुरा तपाईँको चाहिँ जनताको लागि समर्पित भएर जनताका हक र अधिकार र जनताका जनजीविकाका मुद्दामा नेपाली कङ्ग्रेस सधैँ अग्रपंक्तिमा छ।
तपाईँलाई राम्रोसँग थाहा छ, तपाईँ छाया परराष्ट्र मन्त्री। एमसिसीको बारेमा काङ्ग्रेसको दृष्टिकोण के हो? अब कसरी पारित गराउने त?
काङ्ग्रेसको दृष्टिकोण अब हाम्रो पार्टीले दलमा पनि छलफल भएर यो चाहिँ अगाडि बढाउनुपर्छ भन्ने निर्णय गरेको छ। अब अहिले यसलाई अगाडि बढाउने नबढाउने यो सम्पूर्ण निर्णय अहिलेको सरकारको कुरा हो। ऋषिजी, तपाईँलाई यहाँ हाम्रो नेपाली पत्रकारहरूले बडो राम्रोसँग भन्छन् कि बडो राम्रो ऋषि धमला चाहिँ तपाईँ चुरोट जाँड रक्सी केही खानुहुन्न अरे हो?
म कहिले पनि केही पनि खाइनँ जीवनमा।
हो त यो एमसिसीमा केही मान्छे भन्छन् एम भनेको अमेरिका, सिसी भनेको बोतल। यहाँ कसैले धेरै खाएर पनि लाग्यो अरे, कसैलाई सुँग्दाखेरि मात्रै सिसी एमसिसी सुँघेर मात्रै लाग्यो, कसैलाई परैबाट बा यो त खतरा छ, यो त अमेरिकन सिसी रहेछ भन्ने लाग्यो भनेर यो खालको पनि एउटा जनतामा सामाजिक सञ्जालमा यस्ता कुराहरू पनि गरिन्छन्। त्यसैले अब यो कसैले बढी बुझेर, कसैले एकदम कम बुझेर, कसैले यसलाई बाहिर
होइन, प्रधानमन्त्रीले भन्नुभयो पढ्दै नपढिकन, बुझ्दै नबुझिकन आलोचना गर्नुभयो।
होइन, कतिपय तपाईँको चाहिँ यसमा सामाजिक सञ्जाल हुँदै आएका कुराहरू हेऱ्यो भनेदेखि जस्तो हामीलाई पनि जिल्लामा जाँदाखेरि सबैतिर खबरदार है खबरदार, यो पारित गर्नुहोला भन्ने खालको कुराहरू छन्। अब सर यो किताब हामीसँग संसदमै पेस गरेको असार 30 गते गत साल यो यी छ, अहिले हामी पढ्छौँ। त्यसमा न कुनै तपाईँको चाहिँ सेना घुसाउने, सेना त सेना प्रहरी आदि इत्यादिमा काम गर्नै पाइँदैन भनेर उल्लेख गरेको छ, लगायत थुप्रै विषयहरू।
होइन, सैन्य गठबन्धन नेपाललाई लिएर जानको लागि आएको हो रे एमसिसी, अमेरिकाको रणनीति
होइन आएको अरे, त्यही त तपाईँले भन्नुभयो नि आएको अरे भनेर तपाईँले
होइन, आएकै हो रे। लीलामणि पोखरेलले भन्नुभएको छ मसँग, देव गुरुङले भन्नुभएको छ, झलनाथ खनालले, भीम रावलले।
होइन अब होइन यहाँ तपाईँलाई त्यो धारा नै अहिले म स्पष्ट रूपमा तपाईँले हेर्नु पनि भयो होला। त्यहाँ यो चाहिँ यसका वित्तीय व्यवस्थापनको कार्यान्वयनमा यस्ता सैन्य प्रहरी यस्ता चाहिँ गोप्य यस्ता खालका कुराहरूको चाहिँ यसमा खर्च गरिने छैन भनेर लेखेको छ। अब आउने भनेको कहाँबाट आउँछ, आयो भने त अब उहाँहरूलाई थाहा होला।
होइन, बौद्धिक सम्पत्तिमाथि पनि धावा बोलेको छ अरे अमेरिकाले नेपालको हरेक क्षेत्रमा बौद्धिक सम्पत्ति।
के माथि बौद्धिक सम्पत्तिमाथि पनि भनौँ न, त्यो काम गर्दाखेरि त्यो ट्रान्समिसन लाइन बनाउँदाखेरि कुनै नयाँ आइडिया आयो, नयाँ इनोभेसन गर्ने तरिका हो, यो पो रहेछ एकदम फास्ट तरिकाले गर्ने, इफिसियन्सी गर्ने तरिका र नयाँ चाहिँ नेपाल जस्तो विकसित कम विकसित देशमा यो खालको टेक्नोलोजी काम लाग्छ भनेर नयाँ आइडिया आयो भने त्यो आइडियामा स्वामित्व नेपालको हुन्छ। त्यसलाई प्रयोग गर्ने चाहिँ तपाईँको चाहिँ हाम्रो विश्व व्यापार सङ्घ संस्थाको चाहिँ सम्झौता अनुसार पनि अमेरिकालाई पनि त्यो प्रयोग गर्न दिने अधिकार भन्ने कुरा हो। तर नेपालसँग त्यो रहन्छ यदि कुनै आइडिया यहाँ उत्पन्न भयो भने। यसमा एउटै ऋषिजी के छ भन्नुहुन्छ भनेदेखि तपाईँलाई भनिदिइहालौँ म, यो अलिकति भारी भरकमवाला कानुनहरू, कानुनी शब्दावली छन् यो एमसिसी कम्प्याक्ट यो सम्झौतामा। अब धेरै कुराहरू चाहिँ एमसिसी एक्ट 2004 को कङ्ग्रेस, अमेरिकन कङ्ग्रेसले पास गरेका धेरै कुराहरू यो अहिले 50 देशमा लागू गरिसक्यो। सबैलाई मान्ने हुने खालका त्यो कानुनहरू बनाउँदाखेरि हामीहरू नेपालीमा अनुवाद गर्दाखेरि पनि अलिक भारी भरकम दोहोरो अर्थ लाग्ने खालको स्पष्ट नभएको भएको हुनाले यसलाई म नेपाल सरकारलाई चाहिँ के आग्रह गर्न चाहन्छु भनेदेखि यसलाई स्पष्ट तरिकाले सरल भाषामा हाम्रो कानुनी त्यसमा भएका कानुनका चाहिँ भावनाहरू पनि नमरोस्, तर सामान्य हामी सबै जस्तो तपाईँले भने जस्तै यो बौद्धिक सम्पत्तिको हकमा यस्तो हुनेछ
अब नेपालको ऐन कानुन र संविधानभन्दा माथि त छ एमसिसी परियोजना, तपाईँले हेर्नु भएको छ।
होइन, त्यो संविधानभन्दा माथि सुन्नु न, संविधानभन्दा माथि हुने छैन भनेर त
अमेरिकन सरकारले चाह्यो भने जतिखेर पनि यो खारेज हुन सक्छ।
होइन, होइन, यो त 30 दिनको म्याद दिएर हटाउन सकिन्छ कि सरकारले चाह्यो भने, तर संविधानभन्दा माथि हुने छैन भनेर तपाईँको चाहिँ त्यहाँको एट यो सम्झौताको सँगै आएको अर्को डकुमेन्ट त्यसमा त्यो भनेकै छ दफा 3.1 मा हो क्या। त्यसकारण अब कानुनभन्दा चाहिँ के भनेदेखि त्यही अब तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भन्नु, तपाईँलाई पनि थाहा होला, त्यही कानुन चाहिँ बाजिएमा यो सम्झौताका प्रावधान लागू हुनेछ भन्ने कुरा भएको हुनाले अमेरिकनले धेरै जोड गरिसकेपछि अहिलेकै सरकारका अर्थमन्त्रीजीले कानुन मन्त्रालयमा 75 साल पौषमा हो क्या र चाहिँ 25 26 20 22 तिर कहिले हो पत्र पठाएपछि कानुन मन्त्रालयले नेपालको सन्धि चाहिँ को प्रावधान अनुसार चाहिँ यो सम्झौतामा चाहिँ नेपालको कानुनसँग बाजिएमा सम्झौता लागू हुनेछ भनेर भनेको हुनाले यसलाई संसदबाट अनुमोदन गर्न आवश्यक देखिन्छ भनेर चाहिँ कानुन मन्त्रालयले चाहिँ सिफारिस गरे अनुसार मन्त्री परिषदबाट पारित भएर असार 30 गते चाहिँ यसलाई दर्ता गराइएको थियो पोहोर साल। हेर्नुहोस् चाहिँ, तर अब त्यो रोकेको रोकै भयो। त्यसकारण यसलाई अगाडि बढाउनलाई संसदमा अनुमोदन गराउने पनि अहिलेको सरकारकै पहलमा हो।
होइन, संसदमा अनुमोदन गराउनै पर्थेन अरे नि त, धेरैले भनेको छ नि त।
होइन, त्यही त त्यो होइन, अर्थ मन्त्रालयले कानुन मन्त्रालयलाई सोधेर कानुन मन्त्रालयले अर्थ मन्त्रालयलाई चाहिँ 2075 पौषको 26 गतेतिर रोकेर पत्र पठाएपछि त्यसपछि माघको 25 गतेतिर कहिले हो चाहिँ अहिले प्रधानमन्त्री केपी ओलीजीकै सरकारको ले चाहिँ यसलाई सदनमा पठाउने भनेर निर्णय गरेपछि अनि असार 30 गते यो चाहिँ संसदमा दर्ता भयो अर्थ मन्त्रालयबाट, अर्थात् अर्थमन्त्रीजीले दर्ता गर्नुभयो पोहोर साल। भन्दाखेरि कानुन मन्त्रालयको परामर्श लिएर अहिलेको सरकारले है, फेरि त्यो बेला चाहिँ अब शेरबहादुर देउवाको नेतृत्वको सरकारले होइन, अहिलेको सरकारले चाहिँ यो संसदमा लाने निर्णय गर्यो। हेर्नुहोस्, त्यसकारण
तर लगेर के गर्ने, अहिलेसम्म पारित भएको छैन, अल्पत्र परेको छ एमसीसी।
अब त्यो त्यही त यसलाई पारित गराउने तपाईँको एकदम सबभन्दा बढी सुनिने लोकप्रिय माध्यमबाट म भन्न चाहन्छु ऋषिजी, यसलाई पारित गर्ने नगर्ने नगरे पनि अब उसको सरकारको इच्छा हो, गर्दैन भने हामीले चाहिँ मै चाहिँ जबरजस्ती यसलाई होइन, यसलाई दबाब दिने अहिले होइन, अहिले दबाब दिने कामै छैन, दबाब दिने काम छैन।
होइन, तपाईँहरू त दबाब दिइरहनु भएको छ त सरकारलाई, प्रधानमन्त्रीलाई, परराष्ट्र मन्त्रीलाई फोन गरेर भन्नुहुन्छ तपाईँहरू प्रदीप गेवालीलाई।
तर के भने चाहिँ एउटा विधिवत लेजिटिमेट क्याबिनेटबाट पारित भएको हाम्रो नेपाली कङ्ग्रेस र नेकपा माओवादी तत्कालीनको संयुक्त सरकारको बेलामा भएको हुनाले हाम्रो केही नैतिक दायित्व पनि छ भन्ने कुराको एउटा कुरा हो। तर म व्यक्तिगत रूपमा र नेपाली कङ्ग्रेसले पनि तपाईँको माध्यमबाट म हाम्रो पार्टी सभापतिलाई म भनिराखेको छु, हामीले यसमा जोड नगरौँ। ल्याउँछ भने सरकारको कुरा हो, अब ल्याउँदैन भनेदेखि हामीले त त्यो बेला
होइन, काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीलाई भन्नुभएको छ छिटो ल्याउनु, छिटो ल्याउनु, पारित गर्नु पर्यो।
होइन, त्यो छिटो ल्याउने भन्ने कामै छैन। अहिलेको सरकारले भन्ठान्यो हामी ल्याउँदैन भनेदेखि अब तपाईँले के गर्नुहुन्छ? अब ल्याउँदैन भनेदेखि उसको विचार हो। तर यसमा प्रधानमन्त्री ओलीजी पनि यसमा तपाईँको चाहिँ प्रत्यक्ष रूपमा संलग्न हुनुहुन्छ। त्यतिखेरका अर्थमन्त्रीहरू कृष्णबहादुर महरा र विष्णु पौडेलजी र अहिलेको हाम्रो अर्थमन्त्रीजी पनि चाहिँ प्रत्यक्ष रूपमा यसका विभिन्न चरणमा संलग्न हुनुहुन्छ। त्यसैले अझ अहिलेको प्रधानमन्त्री केपी ओलीजीको टाइममा त 2072 फागुनमा हो क्या 21-22 तिर कहिले हो चाहिँ यो भाइस प्रेसिडेन्ट, यो चाहिँ एमसिसीको रिजनल भाइस प्रेसिडेन्ट चाहिँ यहाँ आउँदाखेरि फतेमान सुमेरा भन्ने लेडी आएर त्यो बेला पनि प्रधानमन्त्रीसँग शिष्टाचार भेट गर्दाखेरि पनि यसलाई अगाडि बढाउने कुरा। पछि हाम्रो अहिलेको वर्तमान अर्थमन्त्री र चाहिँ अमेरिकन पदाधिकारी आएर यसलाई कार्यान्वयन गर्ने गरेको सम्झौता पनि पोहोर साल भेटघाट पनि भएकोदेखि लिएर यसमा विभिन्न चरणमा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा पहिलेदेखि होइन कि अहिले प्रधानमन्त्रीजीको पहिलो चरणमा र अहिले पनि प्रधानमन्त्रीजी र अहिलेको वर्तमान अर्थमन्त्रीजीको यसमा कमिटमेन्ट छ।
होइन, कमिटमेन्ट छ, तर तपाईँलाई थाहा छ राष्ट्रघाती काम त गर्नु भएन नि त, जताततै विरोध भएको छ।
त्यसैले अब फेरि राष्ट्रघाती कहाँबाट आयो? राष्ट्रघात
होइन, सबैले त्यसो भन्छन् क्या, मैले धेरै अन्तर्वार्ता ल्याएको छु।
होइन, त्यही त सबै मैले भने तपाईँलाई एमसिसी भनेको अमेरिकन बोतल सिसी भने जस्तै अब कसैले यसलाई चाहिँ परेबाट हेर्दाखेरि यसलाई खतरा छ भाइ, यसलाई नसुङ्ग नखाऊ भन्ने एक थरी भए, अर्का थरी चाहिँ अब टन्न खाएपछि धेरै मातेको हो कि भन्ने कुरा, यस्ता खालका कुराहरू आउँछन्। हेर्नु, अब राष्ट्रघात कहाँबाट आयो,
होइन, इन्डो पेसिफिकमा नेपाललाई लिएर जाने रणनीति छ अरे नि त अमेरिकाको, सही हो?
कहाँ कहाँ लाने?
इन्डो पेसिफिकमा लिएर जाने सैन्य गठबन्धनमा तपाईँलाई थाहा छ राम्रोसँग।
इन्डो पेसिफिक भनेको फेरि के हो? इन्डो पेसिफिक भनेको यो कुनै तपाईँको लिखित सम्झौता होइन। अब इन्डो पेसिफिकमा निश्चय नै सुरक्षाको रणनीति छ। अमेरिकनहरूले पनि जुन बेला अहिलेको परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले चाहिँ तपाईँलाई मिति दिन्छु, डिसेम्बर 18, 2018मा अमेरिकन परराष्ट्र मन्त्री सेक्रेटरी अफ स्टेट भन्छ माइक पम्पियोसँग भेटघाट गरिसकेपछि त्यतिखेर चाहिँ त्यो व्हाइट हाउस के अरे स्टेट डिपार्टमेन्टका प्रवक्ताले चाहिँ उनले चाहिँ यो चाहिँ एमसिसी यो चाहिँ एउटा इन्डो पेसिफिकको एउटा पार्ट हो र नेपाल पनि त्यसमा एउटा साझेदार देशको रूपमा अगाडि बढ्ने कुरा भनेर चाहिँ भनेका छन्। पछि एकजना डेभिड ऱ्यान्च भन्ने आए, एसिस्टेन्ट डेपुटी सेक्रेटरी पनि आएर चाहिँ मेमा हो क्या 2019 गत साल आएर पनि एउटा पार्ट भने अमेरिकनले पनि यो यसलाई भनेका छन्। तर अमेरिकनको भनाइ मैले चाहिँ बुझ्दाखेरि के भनेदेखि अब यसमा सुरक्षाको कुरा छ, चाइनासँग कुराहरू यसमा धेरै तपाईँलाई मलाई एक घन्टा दिनुपर्छ, तपाईँले यसमा टाइम छैन हामीसँग।
होइन, एक घन्टाको लागि फेरि पनि बहस गरौँला।
होइन सुन्नु न, तपाईँसँग टाइम छैन, मैले भनेको टाइम छैन, त्यस कारण यसमा धेरै बहस नगरौँ। मेरो भनाइ के भनेदेखि यसमा उनीहरूको भनाइ के भनेदेखि यसमा रिजनल कनेक्टिभिटी अर्थात् कि यो इन्डो पेसिफिक रिजनमा अबको 40 वर्षमा चाहिँ महिना के दिनको के अरे टोटल बजेट 1 खरबभन्दा बढी डलर चाहिँ $1 ट्रिलियन चाहिँ चाहिन्छ इनर्जी सेक्टरमा र इनर्जीको 40% खपत इन्डो पेसिफिक क्षेत्रमा हुन्छ। त्यसैले अहिले भएका देशहरूसँगको रिजनल कनेक्टिभिटी, जहाँ विद्युतको, जहाँ सौर्य उसको, जहाँ वायुको चाहिँ सोर्सहरू छन्, त्यसलाई पनि ट्याप गरेर रिजनल कनेक्टिभिटी बढाउने, ओपननेस, खुलापन, अन्तर्राष्ट्रिय छलफल विवाद भयो भने अन्तर्राष्ट्रिय कानुन प्रयोग गर्ने, समुद्रमा सबैको खुला पहुँच हुने, सार्वभौमताको सबैलाई सम्मान गर्ने भनेर भनेका केही पाठहरू पूर्वाधार र इनर्जी चाहिँ एमसिसीमा जोडेको हुनाले यो आइपिएसको पनि एउटा चाहिँ अङ्ग हो, इलिमेन्ट हो, तत्त्व हो भनेर उनीहरूले भनेको है, मैले भनेको होइन, उनीहरूले भनेको कुरा।
आइपीएसको एउटा अङ्ग हो भनेर त धेरैले भनेका छन्।
तर तपाईँले हेर्नुभयो भने आइपिएसमा हेर्नुभयो भने पनि रिजनल कनेक्टिभिटी र इन्फ्रास्ट्रक्चर र ट्रेड र इन्भेस्टमेन्ट चाहिँ उनीहरूको ठुलो कम्पोनेन्ट छ त्यहाँ पनि। तर के भनेदेखि यसमा सेक्युरिटी पक्कै पनि छ आइपिएसमा र नेपाल कुनै पनि तरिकाले अहिले यिनीहरूको द्वन्द्वमा या चीनलाई बाइपास गर्ने कुरा या यहाँ चाहिँ तपाईँको सुरक्षाका रणनीतिका कुराहरू, यस्तो कुराहरूमा नेपाल फस्नु हुँदैन। र यो इन्डो र इन्डियन ओसन र पेसिफिक ओसन, तपाईँको चाहिँ इस्ट अफ्रिकाबाट हवाईको पश्चिम भागको जुन टोटल क्षेत्र छ त्यसलाई इन्डो र इन्डियन ओसनसम्म चाहिँ हिन्द महासागर र प्रशान्त महासागरको त्यो क्षेत्रका देशहरू लिटरल कन्ट्री र चाहिँ म्यारिटाइम कन्ट्री भन्छ। त्योभन्दा धेरै टाढा माथि हामी हिमालको छेउमा बसेको देशहरूलाई हामीले यसले प्रत्यक्ष रूपमा छुँदैन। यसलाई हामीले अस्पष्ट चाहिँ छ भनेदेखि अहिलेको सरकारले भन्नु पर्यो यसले हामी इन्डो पेसिफिक भनेको के हो, यसमा के के छन्, यसमा हामी थप्न चाहन्छौँ।
होइन, हिजो तपाईँलाई थाहा छ छाया परराष्ट्र मन्त्रीजी, अमेरिकन विदेश मन्त्रीले नेपालको परराष्ट्र मन्त्रीलाई फोन गर्नुभयो प्रदीप ज्ञवालीलाई र एमसिसी बारे उहाँले चासो लिनु भएको छ, अब के हुन्छ भन्नुहोस् भनेर।
हजुर, चासो त अब यो 16 गते अनुमोदन गर्ने भन्ने मोटामोटी थियो होइन सदनबाट। अब अहिले
तर 17 गते सदन राखियो।
सभामुखजीले सुन्नु न, सभामुखजीले 16 गतेको चाहिँ कदा डेट बिर्सेर उहाँले 17 गते बोलाउनु भएको छ सदन। अब स्थायी समितिको बैठकमा अब एउटा एजेन्डा यो पनि होला। त्यसैले अहिले म तपाईँको माध्यमबाट के भन्न चाहन्छु भने नेपाली कङ्ग्रेसले हतार नगरौँ। यो सरकारले ल्याउन चाहन्छ भने ल्याओस्, हामी ल्यायो भने हाम्रो चाहिँ एउटा नैतिक बन्धन छ, हामी त्यसमा सपोर्ट गर्छौँ। ल्याएन भने अहिले चाहिँ किन ल्याएनस् भनेर उफ्रिने काम पनि छैन। अब किनदेखि अब 58 अरब अहिले तपाईँको चाहिँ पैसा नउठेर टाट पल्टिन लागेको छ, राजस्व नउठेर चाहिँ जम्मा टोटल तपाईँको चाहिँ जेठभरिमा जम्मा 12 अरब मात्रै उठ्यो, जहाँ कि पहिला पहिला तपाईँको चाहिँ दिनकै 5 अरब जस्तो उठ्थ्यो। भन्दाखेरि यस्तो अवस्थामा चाहिँ अब अहिले खर्चभन्दा जम्मा 7 अरब पनि उठेको छैन राजस्व, टोटल 7 खरब पनि अहिलेसम्म।
होइन, देश त आर्थिक रूपमा टाट पल्टिँदैछ, मलाई थाहा छ, मैले प्रत्येक दिन बहस गरेको छु।
अनि हो
अमेरिकनको चासो छ पारित गराउनुपर्छ भनेर, काङ्ग्रेसको चासो छ जसरी पनि अनुमोदन गराउनुपर्छ भनेर, प्रधानमन्त्रीले भन्नुभएको छ म पारित गराउँछु भनेर, प्रचण्डले भन्नुभएको छ म पारित गर्न दिन्न भनेर।
जसरी फेरि यो जसरी भन्ने कुरा होइन, जसरी भन्ने कुरामा म तपाईँको होइन, जसरी भन्ने कुरामा म सहमत छैन। त्यो जसरी भन्ने शब्द चाहे सभापतिको शब्द होस् चाहे
तपाईँ किन सहमत नहुने? नेपाली कङ्ग्रेसले चाहिँ अनुमोदन गर्नुपर्छ भनेर लबिङ गरिरहने अनि तपाईँ चाहिँ सहमत नहुने?
होइन, अनुमोदन गर्ने सदनमा आयो भने ऋषिजी हामी समर्थन गर्छौँ, यसमा हाम्रा पनि कुराहरू राखेर। तर जसरी पनि भन्ने किन हामीले टाउको दुखाइ, जहाँ कि अहिले मैले तपाईँलाई भनिहालेँ अहिलेको प्रधानमन्त्री खड्ग प्रसाद ओलीले हजुर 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 के को एमसीको विपक्ष भएन, यसलाई अझ सरल भाषामा कानुन भाषामा सबै जनताले बुझ्ने हिसाबले अझ गरेर यसका कानुनी चाहिँ मर्म र भावना चाहिँ नमर्ने गरेर यसमा जुन लेखेका शब्दावलीहरू छन् त्यो शब्दावलीले गरेको कन्फ्युजन, यसमा कानुनभन्दा माथि त्यस्तो केही छ भने त्यो कुराहरू अनि बौद्धिक सम्पत्तिका कुराहरू र यसलाई प्रयोग गर्दाखेरि भविष्यमा अमेरिकन लागू हुने कानुन यस्ता केही प्रावधानहरू छन् जुन प्रावधानको बारेमा हामीले संशोधन गर्नलाई भन्नुपर्छ।
त्यसमा तपाईँ एमसिसीको विपक्षमा हो? ठ्याक्कै भन्नुहोस् न त मलाई, जनता जान्न चाहन्छु, तपाईँ विपक्षमा हो एमसिसीको?
त्यसैले यसलाई केही संशोधन भनेको यसका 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 यसका
त्यसमा कङ्ग्रेस पनि संशोधनको पक्षमा उभियो। डाक्टर नारायण खड्का, आज तपाईँले विशेष खुलासा गर्नुभयो, यथास्थितिमा पारित हुनु हुँदैन।
होइन, संशोधन होइन, संशोधन भने तपाईँले फेरि मैले भनिहालेँ त्यस्ता केही प्रावधानहरू हामीलाई अझ अप्ठ्यारो लाग्छ भनेर बहस गरेर संशोधनको लागि प्रयास गर्न सकिन्छ। जस्तो भविष्यमा लागू हुने कानुन भन्ने एउटा शब्द छ जस्तो अमेरिकाको, यो चाहिँ भनौँ न अहिले यो प्रयोग गर्दाखेरि जासुसी, आतङ्कवाद आदि इत्यादि थुप्रै कुराहरू हुँदै लाँदाखेरि अमेरिकनको हितमा अहिले बन्ने कानुन पछिको कानुन भन्ने कुराहरू, यस्ता कुराहरूमा केही अस्पष्टताहरू छन्। यस्ता अस्पष्टतालाई हामीले के हो भनेर चाहिँ छलफल गरौँ र यो जुन सम्झौताका चाहिँ शब्दावली कानुनी भाषाहरू छन् त्यसलाई सरल तरिकाले हाम्रो त्यसको भावना र मर्म नमर्ने गरेर सबै नेपालीहरूले यस्तो पो रहेछ भनेर बुझ्ने गरेर पनि त्यो
त्यसमा नारायणजी जाँदा जाँदै अब म्याद थप्नको लागि पहल भएको छ, अर्थमन्त्रीले पहल गर्नु भएको छ हिजोबाट,
के को म्याद?
यसको एमसिसीको म्याद थप्नु परेन?
अब यो त मलाई लाग्छ म्याद थप्ने कुरा कुनै ठुलो समस्या नहोला, अहिले कोरोना सोरोनाको चाहिँ कारण देखाएर पनि गर्न सकिएला। तर मूल कुरा म्याद थप्नुभन्दा अगाडि पहिला नेकपा अहिलेको चाहिँ त्यो क्लियर हुनु पर्यो कि थपिएको म्यादमा पनि फेरि चाहिँ अनुमोदन भएन भने अर्को म्याद थप्ने भन्ने कुरा त्यही अलिकति लाजमर्दै हुन्छ। त्यसैले पहिला स्पष्ट हुनु पर्यो चाहिँ नेकपा अगाडि बढाए पनि हामीलाई ठिकै छ, बढाएन भने मेरो चाहिँ खासै टाउको दुखाइ छैन यसमा।
त्यसमा ठ्याक्कै भन्नुहोस् अब जाँदा जाँदै चीनले नेपालको भूभाग पनि अतिक्रमण गर्यो, तपाईँले समाचार पढ्नु भएको छ पछिल्लो समय?
हजुर, हो, 5वटा जिल्लामा 1000भन्दा बढी चाहिँ आएको छ। यसमा हाम्रो साथीहरूले मलाई लाग्छ एउटा पनि दर्ता गर्नुभएको छ, संसदमा छलफल होला। अब भारत चीन दुवै ठुला देशहरूले अब साना देशहरूका यस्तो चाहिँ भनौँ न हडप गर्ने भन्ने चलनहरू आयो। यो अतिक्रमण भएको भूमि पहिला नेपालबाट हामी फिर्ता ल्याउनको लागि सम्पूर्ण जिम्मेवारी अब प्रधानमन्त्री ओलीजीको छ। अब नक्सा पारित गऱ्यौँ भनेर दिलाएर
होइन, भारतले पनि मिच्न पाउँदैन, चीनले पनि नेपालको भूभाग मिच्न पाउँदैन।
कुनैले पाउँदैन, कसैले पाउँदैन। तर यतातिर नक्सा पारित गरिसकेर चाहिँ हामीले अगाडि बढिसक्यौँ। यतातिर चीनको हकमा हामीले छलफल गरेर के हो भनेर वार्ता गरिहाल्नुपर्छ र चाहिँ यो वार्ता गऱ्यो भनेको त्यो वार्ता अहिले हुन सकिरहेको छैन। अब चाहिँ विगतमा पनि यो चाहिँ हाम्रो चाहिँ भनौँ न खासै ठुलो विवादहरू थिएन, जसमा 3टा चाहिँ हिमाली जिल्लामा थियो, अहिले 5वटा जिल्लाका कुराहरू आएका छन्।
अहिले 7वटा जिल्लामा छ डाक्टर नारायण खड्का, सङ्खुवासभादेखि दार्चुलासम्म छ।
अब यसमा यो हो हो अब त्यसैले हो हुम्लादेखि लिएर सङ्खुवासभा चाहिँ रसुवा भन्दाखेरि योलाई पनि यो विवाद पनि समाधान गर्नुपर्छ। र अब चाहिँ अहिलेसम्म वार्ता चाहिँ कुनै सङ्केत दिएको छैन भारतले। अब प्रधानमन्त्रीजीले उपरखटी लाएर मैले नक्सा पारित गरेर अब आउने सरकारले जे जे गर्छ भनेर उहाँलाई त सजिलो पनि भएको होला। तर के छ भनेदेखि उहाँको नैतिक दायित्व छ यो सरकारको कि अब वार्ताको लागि पहल भएन भनेदेखि वार्ताको कुनै सङ्केत अहिलेसम्म अहिले आउने छाँट पनि छैन। तपाईँलाई म भनिहालौँ, अहिले भारतीयहरूको चाहिँ मैले चाहिँ मिडियामा पढ्दाखेरि अब यो अहिलेको निशान छाप लगाएर गरिएको पत्रलाई हामीले स्वीकार्यौँ भनेदेखि वार्ताको लागि पनि यो चाहिँ हामीले यो नक्सा हामीले स्वीकारे जस्तो हुन्छ। त्यसैले वार्ताको लागि अहिले कुनै खास अब पहलहरू अहिले तत्कालै आत्तिनु पर्ने छैन। हाम्रो चीनसँग त्यस्तो अहिले चाहिँ विवाद र द्वन्द्व बढ्दैछ भन्ने खालको कुराहरू आइरहेछन्।
होइन, यसबारेमा आगामी दिनमा तपाईँसँग विशेष छलफल गर्नेछु।
त्यसैले
डाक्टर नारायण खड्का, समय सकियो।
ल अझै ऋषि, ल धन्यवाद ऋषिजी, धन्यवाद।
Thank you so much, thank you so much. सकियो। Thank you so much, thank you so much.
ल धन्यवाद ऋषिजी, धन्यवाद।